ओम श्री गणेशाय नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। चाहे जतिसुकै समस्या किन नआओस्, रातो खुर्सानीले बनाउँछ मालामाल, भाग्यको ढोका खुल्दछ, बन्द भएको भाग्यको ढोका खुलेन, अब तपाईँ परेशानी नहुनुहोस्। यो रातो खुर्सानीले तपाईँको जीवनको कायापलट गर्नेवाला छ। बस यसको विधिको विषयमा म तपाईलाई जानकारी दिन गइराखेको छु। त्यहाँभन्दा अगाडि यहाँहरू यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हामीसँग जोडिनका लागि, किनभने हामीले यस्तै यस्तै प्रकारका भिडियोहरू लिएर यहाँहरू समक्ष आउने गर्दछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र आउनुहोस्, अब चाहे जतिसुकै समस्या किन नआओस्, रातो खुर्सानीले बनाउँछ मालामाल। यो कुरा भनेको कम व्यक्तिलाई मात्र थाहा भएको हुने गर्दछ। वास्तुशास्त्र अन्तर्गत आफ्नो भाग्यको ढोका खुलाउनको लागि सुकेको खुर्सानी धेरै ठाउँमा प्रयोग गर्ने पनि गरिन्छ र यसले भनेको धेरै कुराहरू गर्ने गर्दछ। तर एउटा कुरा के ध्यान दिनुहोला भने, यो मैले जुन विधि बताउँदैछु, जुन कुरा बताउँदैछु, यो भनेको तपाईले कसैलाई पनि थाहा नदिएर तपाईले आइतबार गर्नुहोस्, सोमबार गर्नुहोस्, मङ्गलबार गर्नुहोस्, बुधबार गर्नुहोस्, बिहिबार गर्नुहोस्, शुक्रबार, शनिबार, जुनसुकै बारमा गर्नुहोस्, केही फरक पर्दैन। किनभने यो वास्तुशास्त्र अन्तर्गत पर्ने कुरा हो। जुनसुकै बारमा गरे तापनि मैले यो बताएको कुरा तपाईले भनेको कसैलाई नबताउनुहोस्। त्यो काम गरिसकेपछि पनि कसैलाई नबताउनुहोस्, त्यो काम गरिसकेपछि पनि नबताउनुहोस्, गर्नुभन्दा अगाडि पनि कसैलाई पनि यो कुराको विषयमा जानकारी नगराउनुहोस्। र आज मैले विशेष गरेर चमत्कार गर्नेवाला छ तपाईको जीवनमा रातो खुर्सानीले। अब त्यो कसरी गर्नेवाला छ यो विधि म बताउने छु तपाईलाई। रातो खुर्सानी, तपाईको व्यापार भएन, तपाई व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, सबै कुरा गर्दै हुनुहुन्छ, तर अन्तिममा गएर तपाईको कुनै पनि कार्यहरू बन्दैन। जस्तो कुनै पनि दोकानमा एउटा ग्राहक आउनुभयो, यता हेर्नुभयो, उता हेर्नुभयो, मन पर्यो, ल यो पनि मन पर्यो, त्यो पनि मन पर्यो, सबै कुरा लानको लागि रेडी हुनुभयो, तर क्यालकुलेटर समातेर हिसाब गर्न थाले। हिसाब गर्न थालिसकेपछि उहाँलाई मन पर्दैन र कहाँ कहाँबाट त्यो विघ्न र बाधाहरू आएर, विघ्न बाधाहरू आएका कारणले गर्दाखेरि त्यो कामहरू रोकिन जाँदछ। अब कामहरू रोकिसकेपछि त चौपट भयो। आज त्यस्तै भएको छ, आज आउने मान्छेले त्यस्तै गरेको छ, भोलि आउने मान्छेले त्यस्तै गरेको छ, कति दिनसम्म यस्तो हुने? समस्या र समस्याकै चपेटामा पर्न पर्ने यस्तो खालको स्थिति हुने गर्दछ। र मैले फेरि पनि भने, मैले बताएको यो जुन कुरा छ तपाईले भनेको गोप्य रूपमा गर्नुपर्ने हुँदछ। यो कसैलाई पनि तपाईले बताउनु हुँदैन, गर्नभन्दा अगाडि पनि आफ्नो घरको कुनै पनि सदस्यलाई पनि बताउनु हुँदैन र बाहिरीको कुनै पनि व्यक्तिलाई बताउनु हुँदैन। यदि बताएको खण्डमा यसले फेरि काम गर्दैन। यो भनेको धेरै व्यक्तिलाई थाहा छैन, तर पुरानो हजुरबुवा हजुरआमाहरूले यो विधि गर्ने गर्नुहुन्थ्यो र यो विधिको विषयमा उहाँहरूलाई चाहिँ नि यो थाहा हुने गर्दछ। र आउनुहोस् अब जानौँ 21वटा खुर्सानी। तपाईले 21वटा खुर्सानी रातो हुनुपर्ने हुँदछ। 21वटा रातो खुर्सानी हातमा लिएर तपाईले 21वटा रातो खुर्सानी, तर एउटा कुरा याद गर्नुहोला, भेड्ना सहितको, यो कुरा कसैलाई थाहा नहोस्, भेड्ना सहितको अत्यन्त रातो खुर्सानी हेर्दा पनि आकर्षक खालको हुनुपर्दछ। त्यो खुर्सानी लिनुहोस् र तपाईको मनोकामना सम्झेर एउटा तामाको अथवा कुनै पनि गिलासमा अथवा कुनै पनि स्थानमा तपाईले त्यसमा पानी भरेर, जल भरेर त्यसमा लोटामा राखिदिनुहोस्। लोटामा राखिसकेपछि तपाईले 7 पटकसम्म आफ्नो मनोकामना सम्झेर 7 पटकसम्म टाउकोमा दाहिनेतिरबाट यसरी घुमाउनुहोस्। यसरी घुमाइसकेपछि तपाईले कसैले नदेख्ने गरेर ध्यान दिनु, एकदम मैले पहिला पनि जानकारी गराएँ, कसैले पनि थाहा पनि नहोस्, कसैले भनक पनि नपाओस् यो कुराको। तपाईले पूर्वतिरको साइडतिर लिएर आफ्नो दोकानबाट अथवा तपाईले जुन व्यापार गर्दै हुनुहुन्छ त्यो स्थानबाट पूर्वतिरको स्थानतिर लिएर तपाईले 7 पटक आफ्नो शिरमा घुमाएर त्यसलाई पूर्वतिर फालिदिनु भयो भनेदेखि तपाईका लागि अत्यन्त राम्रो र अत्यन्त लाभदायक हुन जाँदछ।
अब अर्को कुरा नम्बर 2 मा रहेको कुराको विषयमा कुरा गर्दाखेरि पैसासँग सम्बन्धित कुरा। अब पैसासँग सम्बन्धित तपाईको कसैले ऋण लियो, ऋण लिइसकेपछि तपाईको ऋण फिर्ता गरेन। अहिले त अब देशमा पनि आर्थिक मन्दी रहेको चलिराखेको छ। यस्तो स्थितिमा आफूले सहयोग गर्यो, माया गरेर दया लाग्छ, माया लाग्छ, आफूले दियो, तर आफूलाई फिर्ता नदिने, आफै समस्याको चपेटामा पर्ने, कसैलाई दिएको पैसा पनि फिर्ता नहुने, यस्तो खालको सापटी लिएर फिर्ता नभएको अथवा कुनै पनि पैसासँग सम्बन्धित कुनै पनि चिजहरू छ भनेदेखि त्यस्तो भएको खण्डमा तपाईले रातो खुर्सानी भेट्ना सहितको 7वटा खुर्सानी लिनुहोस्। अब त्यो 7वटा खुर्सानी लिइसकेपछि सेतो कपडामा एकदमै ध्यान दिनुहोला, त्यो कसैलाई पनि थाहा नहोस्, कसैलाई भनक पनि नलागोस्, कुनै पनि व्यक्तिले नदेखोस् तपाईका लागि। अब त्यो सेतो कपडामा त्यो बेरेर तपाईलाई आर्थिक स्थितिको समस्या कहाँ भएको, यदि तपाईलाई दोकानमा कुनै आर्थिकको समस्या छ भनेदेखि अथवा घरको दराजबाट केही आर्थिक समस्याहरू छ भनेदेखि त्यो बेहोरेर तपाईले अत्यन्त सफा हुनुपर्दछ। त्यो तपाईले लगाउने कपडा पनि सफा लगाएको हुनुपर्दछ, स्वयं व्यक्ति पनि सफा हुनुपर्ने हुँदछ र त्यो कपडा पनि सफा हुनुपर्दछ। यदि सफा नभएको खण्डमा फेरि त्यसले काम गर्दैन, फेरि यसले काम गरेन भनेर नआत्तिनु होला। किन भन्दाखेरि तपाईले विश्वास छ भने मात्रै यो कार्य गर्नुहोला, विश्वास छैन भनेदेखि भित्र हृदयदेखि अन्तरात्मादेखि यदि तपाईलाई विश्वासै छैन, यसले के हुन्छ के हुन्छ, हुन्छ कि हुँदैन भन्ने यस्तो खालको दोधारे गरेर तपाईले कार्य गर्नुभयो भने यो फेरि सफल हुँदैन। किनभने दोधारमा गरिएको काम कुनै पनि सफल हुँदैन भनेर वास्तुशास्त्रमा पनि बताइएको छ र धर्मशास्त्रमा पनि बताइएको छ र हाम्रो विभिन्न प्रकारका शास्त्रहरूमा पनि बताइएको छ। अनि त्यसपछिबाट सफा हुन जरुरी हुने हुँदछ र सेतो कपडामा तपाईले 7वटा खुर्सानी राखेर तपाईले त्यसमा बाँधेर त्यो लगेर तपाईले आफ्नो दराजमा अथवा दोकानको काउन्टरमा राख्न, त्यहाँभित्र कसैले पनि नदेख्ने गरेर राख्नुभयो भनेदेखि पैसाको आकर्षण हुने गर्दछ र कुनै पनि कुराहरूबाट तपाईको समस्याहरू विघ्न बाधाहरू हटेर जाने गर्दछ। यस्तै गरेर अब अर्को भनेको रोगसँग यदि तपाईको परिवारमा साना बच्चा बच्ची, परिवारमा बच्चा बच्चीलाई रोग लाग्यो अथवा चाहिँ नि रोग पनि देखिँदैन, डाक्टर कहाँ गयो रोग पनि देखिँदैन, यो के भएको पत्ता पनि लाग्दैन कुनै पनि, आज औषधि खायो भोलि औषधि खायो, एउटा औषधि खाएर अम्काउन नपाउँदै अर्को रोगले च्याप्ने, अर्को समस्याहरू आइपर्ने, अर्को विघ्न बाधाहरू आएर समस्याहरू हुने, जति औषधि खाए पनि सन्चो नहुने, परिवारमा एकजनालाई ठिक भयो अर्कोलाई फेरि त्यस्तै प्रकारको समस्या। यदि यस्तो प्रकारको समस्यामा हुनुहुन्छ भनेदेखि तपाईले 7वटा रातो खुर्सानी हातमा, देउरी हातमा, दाहिने हातमा तपाईले लिनुपर्ने हुँदछ। त्यो लिइसकेपछि तपाईले कुन कामनाका लागि यो गर्दै हुनुहुन्छ त्यो कामना सम्झेर रोग ठिक होस् अथवा निको होस् भनेर तपाईले त्यो हातमा लिइसकेपछि अनि के गर्नुपर्दछ त भन्दा एउटा कपडामा बेहोरेर त्यसलाई बाँधेर तपाईले जो बिमारी भएको व्यक्ति हुनुहुन्छ, बिमारी भएको व्यक्तिको सिरानी मुनि अथवा बेड बिस्ताराको मुनिपट्टि राखिदिनु भयो भनेदेखि यो कुराहरूबाट पनि समस्याको तपाईको अन्त्य हुने गर्दछ। तर एउटा कुरा याद राख्नुहोस्, त्यो कुरा त्यो बिमारीलाई पनि थाहा नहोस्। यति गर्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त लाभदायक हुने गर्दछ। र अर्को कुरा भनेको कसैले नराम्रो नजर, बुरी नजर लगाएको छ भनेदेखि तपाईको दोकानमा होस्, पसलमा होस्, कोही पनि व्यक्तिलाई होस्, तपाईले दुईटा हातमा सात सातवटा खुर्सानी लिएर 14वटा टाउकोमा घुमाएर यदि नराम्रो दोष लागेको रहेछ भनेदेखि त्यो घरको चौबाटोमा लगेर यदि तपाईले त्यसमा आगोको फिल्का राखेर त्यसमा जलाइदिनु भयो भनेदेखि यो सम्पूर्ण कुराहरूबाट तपाईलाई मुक्त हुने गर्दछ र सम्पूर्ण रोग व्याधि कष्ट आदि नराम्रो नजर यस्तो प्रकारको छ भनेदेखि वास्तुशास्त्रमा बताए अनुसार, वास्तुशास्त्र अनुसार यो सम्पूर्ण कुराहरू हटेर जाने गर्दछ भनेर बताएको कुरा मैले तपाईलाई जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, मलाई बिदा दिनुहोस्। यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानलमा यस्तै यस्तै भिडियो जान्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाएर हामीसँग जोडिन हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु।
जय शम्भो, हर हर महादेव। यहाँहरूको बाँकी पल शुभ रहोस्। यहाँहरूलाई कुण्डली सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भनेदेखि हामीलाई डाइरेक्ट छेउमा रहेको फोन नम्बरमा कल गरेर सोध्न सक्नुहुनेछ। जय शम्भो, हर हर महादेव, जय श्रीमन्नारायण।